म अहिले फुर्केटारी ड्रागन फ्रुट्स फार्म अन्तर्गत मेरो घरको नजिकै रहेको बोटहरूबाट यो चाहिँ पोलेन निकाल्न गइरहेको छु। यो चाहिँ भ्याकुम, यो भ्याकुम हो। अब यो भ्याकुमबाट मैले यो डिलाइट भन्ने चाहिँ भेराइटी हो। यो डिलाइटको भेराइटीको चाहिँ अरूलाई पनि यो पोलेन निकालेर प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा म डिलाइटबाट निकाल्न गइरहेको छु र अन्य प्रजातिकोमा म राख्नेछु। अब यो चाहिँ पोलेन, यो चाहिँ पोलेन रहन्छ, यो एन्थर हो, यो चाहिँ स्टिग्मा हो, यो चाहिँ सेल्फ पोलिनेटेड हुने भेराइटी हो डिलाइट भन्ने। र म अब यसबाट यो चाहिँ यहाँ थिच्छु र थिचेपछि अन भयो, यसरी अन भयो। अब मैले यहाँबाट पोलेन निकालिरहेको छु, देख्न सक्नुहुनेछ मैले पोलेन निकालिरहेको छु है त। अब यो पोलेन ब्रसबाट पनि निकाल्न सकिन्छ, तर मैले यो भ्याकुमबाट सजिलो होस् भनेर यसबाट निकालेँ, यसलाई अफ गरेँ। मेरो यहाँ पोलेन सञ्चय भएको छ। अब म यो पोलेन यहाँ अर्को भेराइटीमा राख्नको लागि म यो पोलेन निकाल्न यसबाट, यो भ्याकुमबाट निकाल्न गइरहेको छु। हेर्न सक्नुहुनेछ, यो भ्याकुम यसरी खोलिन्छ, यसरी खोलिन्छ। अब यहाँ ल हेर्नुहोस्, यो यसरी पोलेन जम्मा भएको छ यहाँ। अब यसलाई ब्रसले यसरी यसरी निकाल्न सकिन्छ। ल हेर्नुहोस् यी दर्शकवृन्द, यसरी यो पोलेनहरू सब निकाल्ने होइन। ल हेर्नुहोस्, यहाँ यसरी बसेको हुन्छ यो पोलेनहरू, यी यसरी। अब यसलाई यसरी खनाइदिने। अब यो पोलेन, यो फ्रेस पोलेन हो। मैले चाहिँ पोलेनहरू स्टक पनि राख्ने गरेको छु। फ्रिजमा, डिफ्रिजमा पनि छ मेरो, फ्रिजमा पनि छ, दुवै ठाउँमा छ। अब यो मैले पोलेन निकालेँ स्टक। अब यो चाहिँ मतलब मसँग यो पोलेनहरू रह्यो। अब यो यहाँनिर मेरो अहिले यो असुन्ता भन्ने भेराइटीको चाहिँ पोलेन, यो चाहिँ सेल्फ स्टेराइल अर्थात् पराग सेचन गर्नुपर्ने भेराइटी हो। मैले यसलाई पानी परेको कारणले मैले यसलाई छोपिरहेको थिएँ, देख्न सक्नुहुनेछ। अब मैले यिनीहरूलाई कति धेरै फुलेको छ ल हेर्नुहोस् त। यसमा चाहिँ फोकस गरौँ त, यसमा फोकस गरौँ। यसरी यो फुलिरहेको छ। अब यो फुलिरहेको ठाउँमा यो चाहिँ यहाँनिर यसको चाहिँ तल्लो भागमा छ, यो पोलेनहरू यी तल्लो भागमा छ, यो यहाँ आउँदैन। त्यसले गर्दाखेरि यो के गर्ने भनेपछि मैले यो पोलेन, फ्रेस पोलेन निकालेको छु। अब यो पोलेन हेर्न सक्नुहुन्छ, मैले हातले पनि राख्छ कतिपय मान्छेले, तर त्यति राम्रो होइन हातले। यसरी यो हेर्नुहोस्, यो पोलेन छ र यहाँ चाहिँ सानो होल छ, यहाँ नजिकै देखाउँ। सो त्यो होलमा मैले लगेर छाया पऱ्यो, यसरी यो सानो होललाई देखाउँ त। यहाँ स्टिगमाको घाम हो, यो स्टिगमा यसरी, यो स्टिगमाको यहाँ सानो होल छ, त्यहाँ नजिकै देखाउँ त लगेर, क्यामेरा नजिकै लगेर यो एरिया स्टिगमाको यो होल छ, एरिया होल छ, त्यो होलमा यो पोलेन लगेर यसरी राखिदिने। यो सानो चाहिँ छ, यसो यसले यो सानो छ, यो सानोमा चाहिँ एकदमै ठिक लाग्यो मलाई, किनभने यो ठ्याक्क यो राख्ने बित्तिकै यो होलमा जान्छ। त्यसले गर्दा मलाई यो चाहिँ मन पर्यो। यसरी यो चाहिँ ठ्याक्कै होलमा गएपछि यो पोलिनेसन भयो। अब यो एउटा भयो। अब अर्को पनि छ यहाँ, यतापट्टि छ, यहाँ यतापट्टि छ। अब यसलाई मैले यहाँ यो ठ्याक्कै यो होलमा राखिदिइरहेको छु। हेर्नुहोस्, अब यो पोलेन यो धेरैजसो भेराइटीहरू सेल्फ पोलिनेसन पनि छन्, तर अधिकांश भेराइटीहरू यो लगभग अहिले त 400 भेराइटीहरू पुगेको छ। 400 भेराइटी पुगेकोमा धेरैजसो चाहिँ सेल्फ पोलिनेसन होइन, सेल्फ स्टेराइल अर्थात् परागकण गराउनु पर्ने, सेचन गराउनु पर्ने छन् अहिले।
ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ। अब म अर्कोमा पनि राख्छु। अनि माथि केही गाह्रो छैन। यो ठ्याक्क चाहिँ यसरी पोलेन ल्यायो, यो यहाँ ठ्याक्कै स्टिगमाको होल छ, त्यो होलमा राखिदियो, परागसेचन भयो। एउटा, दुईवटा, तिनवटा, अब यो अर्को 4, 5, 6, 7वटा छ, तर आज फुलेको कतिवटा छ भन्दा 1, 2, 3, 4, अब 5वटा छ। यहाँ म अर्को माथि छ, टपमा छ, अलिकति यो हाइटमा भएको कारणले ल यसरी राखिदिएँ। तपाईँको वास्तवमा त सानो कण भए पनि पुग्छ, तर बढी राख यहाँ छँदैछ पोलेन, एउटा सानो कण भए पनि पुग्छ, र मसँग पोलेन भएको कारणले मैले बढी नै राखिदिएँ। ल हेर्न सक्नुहुनेछ। अब यो पोलेन फ्रिज गरेर फेरि राख्न सकिन्छ, फ्रिज गरेर राख्न सकिन्छ, यसलाई फेरि भोलि प्रयोग गर्न सकिन्छ। दर्शकवृन्द, ल हेर्नुहोस् त, अब आज फुलेको असुन्ता भन्ने भेराइटी हो। यो चाहिँ अमेरिकाबाट नै ल्याइएको भेराइटी हो। ल हेर्नुहोस् कति राम्रो फुलिरहेको छ। यता पनि अर्को फुलिरहेको छ, यता माथि पनि फुलिरहेको छ। र अब फुल्ने क्रममा ल हेर्नुहोस्, 1, 2, 3, 4 यसरी फुल्ने क्रममा पनि रहेका छन्। र मैले आज खासै भन्न खोजेको के भने धेरैजसो कृषकहरूले क्रस पोलिनेसन गराउँदा अलिकति झन्झट मान्ने जस्तो मैले बुझेको छु। तर खेती किसान गरिसकेपछि झन्झट चाहिँ मान्नु त्यति राम्रो होइन भन्ने मलाई लाग्छ। केही गाह्रो पनि छैन। अब यो सानो स्टिकमा छ, यसैबाट निकालेर यसमा राख्न पनि मिल्यो होइन। अब खेती गरिन्छ भने अलिकति दुःख पनि गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। विदेशतिर मान्छेहरू राखेर, ज्यामीहरू राखेर गर्छन्। अनि त्यसपछि अब यही हो तपाईँको खासमा सेल्फ स्टराइल अथवा परागकण गर्नुपर्ने धेरै भेराइटीहरू छन् भने आफै पोलिनेसन हुने कम भेराइटीहरू छन्। त्यसले गर्दाखेरि र अनि पोलिनेसन गर्नुपर्ने भेराइटीहरूको ब्रिक्स हाई, वेट हाई, तिनीहरू हाइब्रिड टाइपका भएको कारणले मैले त यो घरको नजिक यो चाहिँ मतलब पोलिनेसन गर्नुपर्नेहरू राखेको छु। फर्ममा भने अब अलिक टाढा पर्छ यहाँबाट मेरो फर्म, त्यसले गर्दाखेरि त्यहाँ भने घरको नजिक भएको त्यहाँ फर्ममा पनि अब त्यहाँ घर भएर बस्ने व्यवस्था भएपछि त्यहाँ पनि लगाउँछु। किनभने अहिले त्यहाँ बस्ने व्यवस्था भइसकेको छैन, त्यसलाई बस्ने त बस्दाको लागि तयारी भइरहेको छ। त मान्छेहरू कुर्नलाई पनि राखिन्छ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।